मान्य सभामुखज्यू, मान्यज्यूहरू, अघिदेखि हामी बागमती प्रदेशको सरकार आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमको छलफलमा छौँ। यो छलफल भइरहँदाखेरि सिद्धान्त र प्राथमिकताको आधारमा नीति तथा कार्यक्रम आउने, नीति तथा कार्यक्रमको आधारमा बजेट आउने, हामीले बुझा त्यही हो। त्यसलाई टेकेर त्यो आउँछ, त्यसलाई टेकेर त्यो आउँछ भन्ने लाग्छ। अब यो चाहिँ नि ल्याउनकै लागि ल्याउने, बजेट चाहिँ आफ्नो तरिकाले व्यवस्थापन गर्ने भन्ने जुन स्वभाव छ, यो बिरालो बारेर श्राद्ध गरे जस्तै होला, त्यस्तो नहोस् भन्ने हाम्रो शुभकामना छ। यो के भने जहिले पनि यस्तै खालको प्रक्रिया हुन्छ र यहाँ हामीले अघिदेखि देखिरहेछौँ। अब यहाँ सबै मान्यज्यूहरू, यो चाहिँ नीति तथा कार्यक्रम भनेको विशेष कार्यक्रम हो। यो कार्यक्रममा बोल्नुपर्ने अथवा सुन्नुपर्ने कुराहरू छन्, तर मन्त्रीज्यूहरू नै सिरियस हुनुहुन्न, यो देखिरहेका छौँ हामीले। अघि त झन्डै झन्डै एकजना कि दुईजना मात्रै मन्त्रीज्यूहरू हुनुहुन्थ्यो। त्यस पछाडि मान्यज्यूहरू पनि सबै मन्त्रालय चार्न थाल्नु भएको छ। अनि मान्यज्यूहरू मन्त्रालयमा आइरहनु भएको छ, यहाँ किन बस्ने भन्ने खालको अवस्थाहरू सिर्जना भएको छ। यो परिपाटी नै गलत हो भन्ने लाग्छ हामीलाई। यो कस्तो बनाउन खोजेका हौँ, त्यसै भएर प्रदेश प्रदेशै भएको होला। प्रदेशलाई तपाईँहरूले कुन खालको प्रदेश बनाउन खोज्नु भएको, हाम्रो प्रश्न चिन्ह त्यही छ। अब यो नीति तथा कार्यक्रममा व्यापक रूपमा के छ भने जनतामा त्यो लक्षित वर्गमा गइरहेको अवस्थाहरू छैन। किनभने सातौँ बजेट पुरा भएर आठौँ बजेट कार्यान्वयनको लागि बजेट आउँदैछ। यो बजेट अधिवेशन हो। त्यो बजेट आउँदैछ भनेपछि सातौँ चाहिँ वार्षिक यो बजेटहरूले कुन लक्षित वर्गहरूलाई के गर्यो भन्ने कुराको लेखाजोखा राम्रोसँग भए जस्तो लाग्दैन। यसमा वास्तवमा भन्ने हो भने जनप्रतिनिधिको रूपमा आउनुभएका मान्यज्यूहरूले वास्तवमा व्यापक रूपमा चाहिँ छलफल गर्नुपर्छ। जबसम्म लक्षित वर्गमा त्यो वर्गसम्म पुग्न सक्दैन, तबसम्म चाहिँ वास्तवमा के भने ती जनताहरूले आफूलाई के भन्छ, हामीलाई पनि महसुस गरेर राज्यले व्यवस्थापन गर्दैछ, बजेट दिँदैछ, हामी यसमा चाहिँ प्रभावित के भन्छ लाभान्वित भइराखेका छौँ भन्ने आश्वस्त र महसुस गर्न सक्ने अवस्था, आश्वस्त र विश्वस्त हुन सक्ने, महसुस गराउन सक्ने खालको कुरातिर हामी गइराखेका छैनौँ जस्तो लाग्छ। त्यसै भएर होला प्रदेशको बारेमा यहाँ त तपाईँहरू धेरै कुरा गर्नुहुन्छ, प्रदेश बलियो बनाउँछौँ, प्रदेश राम्रो हुन्छ, प्रदेश यो छ यो छ, प्रदेश भएरै भएको यो सबै भनेर भन्नु होला। खुब मजाले घटघटात ढङ्गबाट टेबल ठटिएला, तर जनतालाई गएर भन्नुहोस् न यो कुरा, हामीले यो यो गरेका छौँ, प्रदेश यस कारण राम्रो भइरहेछ, म भएर राम्रो भएको छ भनेर घमण्डका साथ त्यहाँ बोल्नुहोस् न, अनि हामी हेर्छौँ नि। त्यसकारण त्यो अवस्था सिर्जना भएको छैन, त्यो भइराखेको छैन भने तपाईँहरूको कारणले भइराखेको छैन। दुई ठुला पार्टी मिलेर बनाउँदाखेरि त तपाईँहरूले त्यो खालको एड्रेस गर्न सकिराख्नु भएको छैन भने अब को आएर बनाउने होला त? र प्रमुख प्रतिपक्षमा हुनुभएको पार्टीले पनि चलाएकै हो भनेपछि कसरी सङ्घीयता चाहिँ तपाईँहरूले मजबुत बनाउने हो? त्यो मजबुत बनाउने खाका चाहियो नि, खाका। अनि त्यो खाका भनेको बजेट हो नि त। बजेटै चाहिँ तपाईँ त्यो ढङ्गबाट बनाइरहनु भएको छ भने कसरी चाहिँ बन्छ त? अनि जनता कसरी आश्वस्त र विश्वस्त बन्छन् भन्ने कुरामा प्रश्न चिन्ह छ। यो वास्तवमा जनता आश्वस्त र विश्वस्त छैनन्। त्यो कुरालाई तपाईँले आश्वस्त र विश्वस्त मौका हो है, मौका बार बार आइरहँदैन। यो मौकामा तपाईँहरूले त्यो खालका काम गर्न सक्नु भएन। समानुपातिक ढङ्गबाट, समावेशी ढङ्गबाट त्यो लक्षित वर्गसम्म बजेट जान सकेन भने हुँदैन, हुँदैन भन्ने कुरा पक्का हो। हामी आश्रित बजेट चाहिँ प्रस्तुत गर्दैछौँ र आश्रित ढङ्गबाट आफ्नै खालको चाहिँ के भने आय आर्जन छैन। तपाईँको 7 वर्ष पुगेर 8 वर्षको बजेट आउँदा आफ्नै खालको चाहिँ आर्जित आय आर्जन हुने र त्यो बजेट चाहिँ यति बजेट हामीले चाहिँ नि गेन गर्न सक्यौँ अथवा चाहिँ बनाउन सक्यौँ, यो हाम्रो पुँजी हो। त्यस पछाडि अन्तबाट आएको यो कुराहरूलाई हामी यसरी लान्छौँ भन्ने आजसम्म तपाईँहरूले स्पष्टसँग भन्न सक्नु भएको छैन भने यो संहितामाथि प्रश्न उठ्छ कि उठ्दैन त? उठ्छ नि। यी कुराहरू छन्। त्यसै गरी अब यहाँ मन्त्रालय पछि भन्नुपर्दाखेरि मन्त्रालयको कुराहरू कति गर्नु, स्वास्थ्य मन्त्रालयसँग कुरा गर्नुपर्दा अब अहिले तपाईँहरूले व्याख्या गर्नु नसक्नु भएको कि के हो थाहा छैन। जब विद्यालय स्वास्थ्य अन्तर्गत चाहिँ नि नर्सको व्यवस्था गर्नुभएको छ, कोटा पुग्ने गरी छैन।
र त्यो चाहिँ धेरै ठाउँहरूमा खाली छ। अर्को वैकल्पिक अवस्था पाएपछि कोही नर्स स्कुलमा बस्न तयार हुनुहुन्न र त्यहाँ चाहिँ अर्को व्यवस्था गरेर त्यसलाई चाहिँ फुलफिल पनि गर्नुहुन्न। अब एउटा मान्छेलाई जागिर खुवाउने मात्रै भन्दा त्यो चाहिँ नर्स त्यहाँ भए पछाडि उसले के खालको चाहिँ नि त्यो भने त्यहाँका विद्यार्थीहरूले फिडब्याक पाइरहेछन्। अब त्यहाँ चाहिँ सानो चोट लाग्दाखेरि उपचार मात्रै होइन नि त, नर्सले त शिक्षा सम्बन्धी स्वास्थ्य सम्बन्धी हरेक कुराहरूको बारेमा चाहिँ ज्ञान दिनु पर्यो, प्राथमिक उपचार सम्बन्धी कुराहरू ज्ञान दिनु पर्यो, उसले घरमा पनि गएर त्यो कुराहरू गर्न सकोस् त्यो कुराहरूमा ज्ञान दिनु पर्यो, अनि शारीरिक विकासको बारेमा यस्तो यस्तो हुन्छ भनेर त्यो खालको चाहिँ ज्ञान दिनु पर्यो। के के कुराहरू होला नि त, यो कुराहरूमा हामीले उनीहरूलाई बुझाउन सकिरहेको छैनौँ। यसले पनि यो कुरा अब स्वास्थ्यकै कुरा गर्नु पर्दाखेरि मेरो एकदमै घोर आपत्ति छ। यो के भने ठुलो अब त्यत्रो दिग्गज नेताको नाम जोडेर हामीले के गर्न खोजेका छौँ, यो बागमती प्रदेशले के गर्न खोजिरहेछ भन्ने कुरामा मेरो प्रश्न चिन्ह हो। के भने मदन भण्डारी नामै काफी छ, त्यो नाम कहाँ लगेर जोड्यौँ भन्दाखेरि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर भइराखेको प्रादेशिक अस्पतालहरूलाई कब्जा गरेर दिने खालको जुन खालको स्वभाव छ त्यो गलत छ, त्यो गलत हो। हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सक्छौँ भने छुट्टै एउटा चाहिँ संस्थाको रूपमा त्यसलाई चाहिँ नि अनुसन्धान गर्ने, त्यसमा चाहिँ के भने त्यस्ता खालका नर्सहरू डक्टरहरू उत्पादन गर्ने गरी अर्कै एउटा बजेटको व्यवस्थापन गरेर हामी त्यो किन गर्नतिर नजाने र भएकै प्रादेशिक अस्पताललाई चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञानको अन्तर्गत राखेर प्रादेशिक अस्पतालहरूलाई त्यहाँ चाहिँ नि समाहित गर्ने जुन खालको गतिविधि हामी गरिरहेछौँ त्यो गलत छ, गर्नु हुँदैन भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी जोरदार कुरा उठाउँछ, यो गर्नु हुँदैन। र यसको बारेमा अदालतमा मुद्दा पनि छ। अब तपाईँहरू बजेट त्यसमा व्यवस्था गर्दै जाने, भोलि अदालतले मुद्दा के गर्छ भन्ने कुरा पनि त त्यहाँ के भने कुरा उठाउनुपर्छ जस्तो लाग्छ। अब तपाईँहरू के भने कुरा चाहिँ बाहिर गएपछि अर्को कुरा गर्ने, अनि सत्तामा सँगसँगै काँधमा काँध मिलाएपछि चुपचाप भन्ने, ल यसरी गरेर गरेर जाउँ भन्ने, यो सत्ता स्वार्थभन्दा बढी केही कुरामा गएन भन्ने लाग्छ हामीलाई। सत्ता स्वार्थभन्दा माथि उठ्नुपर्छ है भन्ने कुरामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी यो कुराहरू उठाइराखेको छ। त्यसै गरी अब भौतिक पूर्वाधारमा झन्डै झन्डै एक तिहाई बजेट भौतिक पूर्वाधारमा जान्छ भनिएको छ। अब कुनै के भने जस्तो उखान नानीको खुट्टी देखेर थाहा पाइयो चाल पाइयो भने जस्तो यो सङ्घीय राजधानीबाट प्रदेशको राजधानी आउँदाखेरि जहिले यो खालको कहिलेसम्म बेहोर्ने, हामीले कहिलेसम्म बेहोर्ने? अघि यहाँ पूर्ववक्ता मान्यज्यूले नि यसलाई राम्रैसँग प्रस्ट्याउनु भयो। यो सधैँभरि उठाउने, कति उठाउने यो कुरालाई? कुनै बाटाघाटाहरू सही छैनन् र कुनै बाटो सुरक्षित पनि छैन। अहिले नेपालमा नियमित रूपमा अथवा चाहिँ कालगतिले जति मृत्यु हुन्छ त्योभन्दा बढी अब चाहिँ एक्सिडेन्ट भएर मृत्यु हुने अवस्थाहरू, नेपालीहरूले आफ्नो ज्यान गुमाउनु पर्ने अवस्थाहरू सिर्जना भएको छ। त्यसमा सबैभन्दा ठुलो कारण सडक हो, त्यस पछाडि चालकको कुरा हो, त्यस पछाडि प्राविधिक कुरा हो। यी तिनवटा कुराहरू जोडिएका छन्। सडक हो, त्यस पछाडि अब ड्राइभर खलासीका कुरा आउँछन्, चलाउने कुरा आउँछ, त्यस पछाडि प्राविधिक भनेको अब मोटर गाडीहरूको कन्डिसनको कारणले आउँछ। भने यी तिनवटा चिजलाई हामीले ध्यान दिनुपर्छ। सबभन्दा पहिलो कारण भनेको सडक हो। सडक नै व्यवस्थित हुनुपर्छ, त्यस पछाडि नियम कानुन, सडकीय नियम कानुनहरूको व्यवस्थापन गर्नुपर्छ। यी कुराहरू गर्न सक्यौँ भने वास्तवमै के भने हामीले ल्याउन खोजेको नीति तथा कार्यक्रमले कहाँ लक्षित गर्न खोजेको कुराहरूसँग हामी जोडिन सक्छौँ। त्यस्तै अब कृषिमा कुरा गरिन्छ, अहिले गाउँ गाउँ खाली भइसक्यो। हामीले कसलाई लक्षित गर्न खोज्या त? र कृषि उपज हुने खालको त्यो डाँडा पाखाहरू सब खाली हुन खाली भइरहेको अवस्था छ। सब मान्छेहरू सहर केन्द्रित भइरहेका छन्। सहर केन्द्रित भएका मान्छेहरू विदेश जाने परिपाटीहरू छ। हामीले कहाँ चुकिरहेछौँ भन्ने कुरामा यो बजेटले कहाँ एड्रेस गर्यो त, गर्छ त? यो नीति तथा कार्यक्रमले कहाँ एड्रेस गरिरहेछ र कहाँ हामीले चाहिँ बजेटको व्यवस्थापन गर्दैछौँ भन्ने कुराको बारेमा चाहिँ के भने यो गम्भीर भएर लाग्नुपर्छ है सरकार भन्ने कुरामा मेरो जोरदार तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरेर अब सहकारीको कुरा गरौँ। सहकारी समस्या विकराल समस्या हो, विकराल समस्या हो। मान्छे धेरै झुन्डेर अथवा चाहिँ पोइजन खाएर अथवा चाहिँ के भने सडकमै आएर आफैले आफैलाई आत्मदाह गरेर समेत मरिसकेको घटना हो नि यो। यो घटनालाई हामीले उपेक्षा गरेर बसिरहेका छौँ। एउटा छुट्टै मन्त्रालय भनेको त अब झन् प्रभावकारी हुन्छ होला भनेर भनिएको मन्त्रालय के हेरेर बसिरहेछ? खोइ त त्यसको कार्ययोजना के हो?
प्रदेशले यो कार्ययोजना बनाएको छ, अब तपाईँको निक्षेपकर्ताहरू तपाईँ यो कारणले सुरक्षित हुनुहुन्छ, ऋण लाने मान्छेले यो कारणले तिर्नै पर्छ भन्ने खोइ त आभास मान्छेलाई। अब त्यो मन्त्रालय चाहिँ छ, तर मन्त्रीले के गराउनु भएको छ, मन्त्रालयले के गरिरहेको छ, ठोस कार्ययोजना आउनु पर्यो नि। यो नीति तथा कार्यक्रममा आएको होला। तपाईँ कार्यान्वयन वर्षभरिमा के हो भन्दाखेरि यो घटना 75-76 पछाडि सुरु भएको घटना आज 82सम्म आउँदाखेरि झन् जकडिएर आएको छ, घटेको अवस्था छैन, घटेको अवस्था छैन। समस्या चाहिँ झन् बल्झिँदैछ बल्झिँदैछ। यो अवस्था सिर्जना भएको छ, यसमा पनि हामीले ध्यान दिन सकिराखेका छैनौँ। अर्को कुरा, अब हामी सामाजिक मन्त्रालय अन्तर्गत पनि मैले धेरै पटक कुरा उठाएको छु, रीतिरिवाज, संस्कृति, परम्परा, अब यी सबै कुराहरू छन् नि त। अनि समाजलाई कसरी स्वस्थ बनाउने, समाज कसरी चाहिँ नि हाम्रो चाहिँ रीतिरिवाज परम्परालाई पनि निरन्तरता दिएर चाहिँ हामी कसरी विकसित भएर जाने भन्ने कुरामा समाजलाई हामीले कस्तो खालको छाप छोडिरहेका छौँ भन्ने कुरामा किन्चित पनि तपाईँहरूको ध्यान गइरहेको जस्तो मलाई लाग्दैन। त्यस्तै शिक्षा महत्त्वपूर्ण कुरा हो नि। हिजो के थियो त, एउटा युनिभर्सिटीमा म पढ्दैछु, त्रिभुवन युनिभर्सिटीमा पढ्दैछु, म त्यहाँको विद्यार्थीभन्दा कत्रो शान थियो। आज त्रिभुवन युनिभर्सिटी के भइरहेछ? हामीले हाम्रा मान्छेहरूलाई हेर्ने दृष्टिकोणै फरक भयो। मेरो मान्छे नियुक्ति भएको छ कि छैन, त्यहाँको उपकुलपति को छ, अनि त्यसलाई के भन्नुपर्छ भन्ने र रजिस्ट्रार कसलाई बनाउने भन्ने कुराको झगडाले आज त्रिभुवन युनिभर्सिटीको अवस्था के, त्यहाँका विद्यार्थी सङ्गठनहरूले जितेका विद्यार्थी युनियनहरूले के गरिरहेछन् र सधैँभरि तोडफोड र राजनीति गर्ने थलो बनाएर अनि मान्छे सुरक्षित ढङ्गबाट म नेपालमै पढ्छु भन्छ त भने भन्दैन नि, भनेन नि। हिजो के थियो त, आङ्गिक कलेजहरूको अवस्था कस्तो थियो र त्यो त्रिभुवन युनिभर्सिटीले एउटै युनिभर्सिटीले कसरी धानिराखेको थियो, त्यो आज कहाँ पुग्यो त? कतिवटा युनिभर्सिटी थपिँदै गए होइन, त्यो युनिभर्सिटीहरूले कसरी चाहिँ विद्यार्थीको लागि अस्वस्थ खालको प्रतिस्पर्धाभन्दा विद्यार्थी तान्ने अस्वस्थ प्रकारको चाहिँ के भन्छ होडबाजीभन्दा अरू केही भएको छैन। र विद्यार्थी सबै र अभिभावक पनि हामी चाहिँ नेपालमै पढाउनुपर्छ 12 क्लास पछाडि भन्ने सोचबाट बाहिर गइसकेका छौँ। यहीँ भएको मान्यज्यूहरू पनि यो कुराबाट बाहिर गइसक्नु भएको कुरा छ। अब यसलाई हामीले कसरी एड्रेस गर्छौँ त यो नीति तथा कार्यक्रमबाट बजेट लिएर आएर, त्यसमा त हाम्रो ध्यान छैन। अब यो वास्तवमा शिक्षा त प्रादेशिक रूपमै चाहिँ नि प्रदेशमा आइसकेको अवस्था हो नि त। युनिभर्सिटी पढाउन सकियो, त्यस पछाडि त्यसका चाहिँ नि त्यही खालको चाहिँ विषयमा पढाएर कलेजहरू बनाउन सकियो भनेपछि यो चाहिँ पूर्व मुख्यमन्त्रीज्यूले पनि भन्नुभयो, यतातिर पनि ध्यान छैन र यसले यसमा पनि एड्रेस गर्न सकेको छैन। खेलकुदको कुरा गर्नु पर्दाखेरि अब हेर्नुहोस् न, बजेट यति छ, हामीले यसो यसो मिलाउँछौँ भनेको छ। अब को कसले को जसको शक्ति उसको भक्ति भन्ने यो उखान त त्यसै बनेन जस्तो लाग्छ, तपाईँहरूकै कारणले बनाए हो कि क्या हो क्या हो भनेपछि जसको शक्ति उसको भक्ति ढङ्गबाट जे परिपाटी चलिरहेको छ त्यो गलत छ। युवाहरूलाई कमसेकम खेल जगतबाट के के कुरामा फाइदा हुन्छ हेर्नुहोस् त। अन्तर्राष्ट्रिय जगतमा नेपालको नाम राख्नलाई खेल जगतले ठुलो भूमिका खेलेको छ। त्यस पछाडि शारीरिक सुगठनमा अब चाहिँ एउटा स्वस्थ नागरिक उत्पादन हुनलाई त्यसले सहयोग गरिराखेको छ। त्यस पछाडि दुर्व्यसनी हुनबाट त्यसले रोकिराखेको छ। त्यो त अनुशासित एउटा चाहिँ नि युवा हो नि त, त्यो खालको चाहिँ जनशक्ति प्रडक्ट गर्ने चाहिँ एउटा मन्त्रालय, त्यो मन्त्रालयलाई हामीले उपेक्षा गर्न थाल्यौँ र एउटा चाहिँ खालि बोर्ड र एउटा चाहिँ मन्त्री व्यवस्थापन गरिदिएका छौँ भन्ने ढङ्गबाट हामी जसरी जान खोजेका छौँ त्यो पनि गलत छ। यसलाई पनि मैले तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसो सबै मन्त्रालयको कुरा गर्दै गर्दै गयो भने यस्तै मात्र हुन्छ। वनको कुरा गऱ्यो यस्तै छ, हामी चाहिँ ठुलो कुरा गर्छौँ, वन संरक्षणको मात्र कुरा गर्छौँ। सानो एउटा समस्या पऱ्यो, वन जङ्गलभित्रबाट एउटा बाटो लानु पऱ्यो, एउटा ऊ गर्नु पऱ्यो भने त्यो चाहिँ के भने हामीलाई ठुलो समस्या हुन्छ। अब यो कसरी मिलाउने त्यो कुराहरूकोतिर पनि सरकारले निकास त दिनु पऱ्यो नि। यसको पनि यो भयो भने यसो गर्ने, त्यहाँको जनतालाई के गर्दा लाभान्वित हुन सक्छन् भन्ने बारेमा हामीले सोच्न पर्ने कि नपर्ने होइन। त्यहाँ चाहिँ लडापडा काठहरूलाई हामीले व्यवस्थापन गर्नु पर्ने कि नपर्ने, मलेसियादेखि काठ लिएर आएर हामी यहाँ उपयोग गर्ने, जङ्गलमा कुहेर गएको काठको चाहिँ उपयोग नगर्ने, अनि हाम्रो प्रदेशको आम्दानी भएन भनेर भन्ने। प्रदेशको आफ्नै आय स्रोत बढाउनको लागि हामीले, मैले त उही बेलादेखि भनेको एउटा हाइड्रो चलाउन, एउटा हाइड्रो चाहिँ गौरवको आयोजनाको हिसाबमा एउटा चाहिँ प्रदेश बागमती प्रदेश एउटा हाइड्रो उत्पादन गरौँ, त्यहाँबाट चाहिँ वर्षको यति आम्दानी हुन्छ, 3 वर्षमै एउटा प्रोजेक्ट तयार हुनसक्छ नि। अलिक बढी लगानी गरौँ न, 3 वर्षमा प्रडक्ट भयो भने 4 वर्षदेखि त त्यसले मुनाफा दिन थाल्छ, त्यसबाट आय आर्जन हुन थाल्छ। त्यो हाम्रो छुट्टै एउटा खालको चाहिँ नि योजना बनेर हामीले चाहिँ यो बजेट एउटा चाहिँ हामीलाई हरेक साल आम्दानी हुनसक्छ, त्यतातिर जाउँ न, त्यो पनि गरिरहेको छैन, त्यतातिर पनि ध्यान छैन होइन। यी सब कुराहरू यावत कुराहरू छन्। अब त्यस्तै अब खानेपानीको कुरा गर्नुपर्दा यहाँ मन्त्रीज्यू हुनुहुँदो रहेछ। काठमाडौँ उपत्यकामा ठुलो ठुलो समस्या छ। झन्डै झन्डै काठमाडौँ उपत्यकामा स्थायी र अस्थायी गरेर 60 लाख जति मान्छे बसोबास गर्छ, 60 लाख। र काठमाडौँ उपत्यकामा कस्तो भने डिप बोरिङ, अहिलेको तत्काललाई त त्यसले समस्या भयो, समाधान भयो, तर दीर्घकालीन समस्याको समाधान त होइन नि त्यो। त्यसले त कस्तो समस्या सिर्जना गरिराखेको छ भने अस्ति भर्खर यहाँ मकवानपुरमा एउटा गुड्दै गरेको गाडी जमिन मुनि भाँसियो र गाडीको पाटपूर्जा पनि भेट्टाइएन। त्यो स्थिति भोलि काठमाडौँमा भयावहको रूपमा आयो भने त्यसलाई रिचार्ज गर्ने कि नगर्ने? त्यो जमिन मुनिको पानी खालि निकाल्ने मात्रै अनि त्यसलाई चाहिँ रिचार्ज हुने ठाउँ बनाउने कि नबनाउने, त्यसलाई प्रबलीकरण गर्नु पर्यो। त जमिन मुनि पनि कसरी पानी जान सक्छ? डाँडाकाँडाको छेउछाउमा चाहिँ नि हामीले चाहिँ नि रिजर्भ गरेर त्यस्तो खालको चाहिँ नि ठुलो ठुलो बर्खाको पानीहरू अथवा उम्रेर आएका पानीहरूलाई कलेक्ट गरेर त्यो ठाउँहरूमा चाहिँ हामीले वितरण गर्न सकिन्छ। अब मेलम्चीको पानी आयो, मेलम्चीको पानी जसको शक्ति उसको भक्ति, जसले सकेको छ उता उता लगाएको छ, त्यो जहाँ समस्या छ त्यो समस्याको ठाउँमा त्यसले सम्बोधनै गर्न सकेको छैन। त्यस कारण त्यतातिर पनि ध्यान जाओस्। अब नागार्जुन नगरपालिकाको कुरो गर्नुपर्दाखेरि 4 नम्बर वडा यस्तो समस्या छ, डिप बोरिङमा नि पानी आउँदैन, मेलम्चीको पानी चाहिँ त्यसकै किनारबाट गइराखेको छ ठुलो विशाल पाइपबाट, तर त्यहाँ चाहिँ सँगै पानी खाने पानीको समस्या हाहाकार छ। कुन दिन जनताले त्यो पाइप फुटाल्ने हो ठेगान छैन। यो अवस्था सिर्जना भएको छ, यस्तातिर पनि ध्यान जाओस् भन्ने लाग्छ। यसै गरी अब धेरै मन्त्रालयहरूको कुराहरू यसै गर्दाखेरि के भने यो यस्तै रहेछ, यो पदमा पुगेपछि यस्तै रहेछ, हामीले नै राम्रोसँग देख्न सकेनौँ, त्यस कारण यस्तै यस्तैमा गयो भन्ने खालको मात्रै कुरा बनाएर चाहिँ काम लाग्दैन भन्ने लाग्छ। अब यहाँ धेरै कुराहरू उठ्यो, यहाँ राज संस्थाको कुरा उठ्यो, यहाँ हिन्दू धर्मको कुरा उठ्यो, सङ्घीयताको बारेमा त अहिले पनि मैले धेरै कुराहरू गरिसकेँ होइन। अब राज संस्थाको कुरा गर्नु पर्दाखेरि मैले धेरैचोटि भनिसकेँ तपाईँहरूको माझमा, हामी यो संविधानले व्यवस्था गरे बमोजिमको एउटा पार्टीका मान्छे हौँ। यो संविधानको 270 भन्ने धारामा के भन्छ अलग विचार राखेकै कारणले, अलग विचारका कारणले स्थापित भएको पार्टीलाई दर्ता गर्दैन भन्न पाइँदैन भनेर स्पष्टसँग लेखेको छ र विचार अलग राखेर पनि पार्टी दर्ता हुन्छ भनेर व्यवस्था छ। त्यसै गरी 274 के छ भने सार्वभौम सत्ता सम्पन्न जनता, अखण्ड भौगोलिक अवस्था अथवा भौगोलिक अवस्थामा अखण्डता कायम गर्ने, त्यस पछाडि स्वाधीनता स्थापित भइराख्नुपर्ने मुलुकको, यी चारवटा कुराहरू छन् विशेष गरी, र अविभाज्य हुनेछ यो मुलुक भन्ने कुरा छ। यो बाहेक सबै कुरा जनताले भन्छ भने त्यो परिवर्तन हुन सक्छ। किन हामीलाई अर्को दृष्टिकोणले हेर्नुहुन्छ, किन हामीलाई छड्के नजरले हेर्नुहुन्छ? हामी यही मुलुकका नागरिक हौँ, हामी अन्तबाट आएका मान्छे होइनौँ। र यो फेरि तपाईँहरूको लोकतान्त्रिकको राम्रो चाहिँ के भने उदाहरण भएर भन्नुहुन्छ, त्यो चाहिँ हाम्रै पार्टीका त्यति बेला संविधान बनाउँदाखेरिको अवस्थामा चाहिँ नि हाम्रा पार्टीका प्रतिनिधिहरू त्यति बेला 601 मध्ये 25 जना माननीयहरू राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका मान्यहरू हुनुहुन्थ्यो र उहाँहरूले अब यसलाई बन्देज गर्ने, यो पनि अपरिवर्तनीय धारामा राख्ने हो भने भर्खरै एउटा समूह जङ्गल पसेर आयो, 10 वर्षसम्म उहाँहरूकै भाषामा जनयुद्ध गर्यो र बल्ल चाहिँ नि के भने यो संसदीय व्यवस्थामा आयो। भोलि फेरि अर्को पनि समूहलाई तपाईँले जङ्गल पठाउन खोज्नु भएको हो त भनेर प्रश्न चिन्ह गरेपछि यो खुल्ला गरिएको, यो खुल्ला कसैको कारणले भएको होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको कारणले भएको हो र हामी यसबाट आएका मान्छेहरू हौँ र यो हामी झुक्काएर होइन, यही भनेर आएका हौँ, यही भन्छौँ भनेर आएका हौँ। त्यति मात्रै होइन, आज हामी जे देखिरहेछौँ माओवादी केन्द्र, हिजो संयुक्त जनमोर्चा भन्ने पार्टी थियो, 2048 सालमा उहाँहरूले निर्वाचनमा 9 सिट जित्नु भएको थियो, 205 मध्ये 9 सिट जित्नु भएको थियो र 2051 साल कार्तिकमा भएको निर्वाचनमा उहाँहरूले 1.25% मात्र मत पाउनुभयो र एकजना पनि जित्नु भएन। त्यो स्थिति सिर्जना भए पछाडि 52 साल फागुन 1 गते उहाँहरू भूमिगत हुनुभएको। भूमिगत हुनुभन्दा अगाडि उहाँहरूले 40 बुँदे माग प्रस्तुत गर्नुभएको। यो सबैलाई थाहा छ नि, 40 बुँदे मागप्रति 20 मिनट, 40 बुँदे मागप्रति चाहिँ नि व्यवस्था गरेको कारणले 50औं वर्ष चाहिँ नि मुलुक पछाडि जाने गरी 296वटा ब्याङ्क लुट्यो, कतिवटा पुल भत्काइयो, कतिवटा टावर तोडफोड भयो, कतिवटा देश कसरी अगाडि बढ्यो भन्ने कुरा तपाईँहरूलाई सबै थाहा छ, यो नेपाली जनतालाई थाहा छ। यति मात्र होइन, अब म धर्मको बारेमा नि कुरा गर्छु।
हेर्नुहोस्, आज मक्का मदिना जानको लागि देशलाई कोटा छुट्याइएको छ। नेपालबाट पनि चाहिँ केही मान्छेहरू जानुहुन्छ, त्यसको लागि कोटा अनुसार जानुपर्छ र नेपाल सरकारले बजेटको व्यवस्थापन गरिदिन्छ त्यति मान्छेहरूलाई। त्यो मुस्लिम्स आयोगले नामावली दिनुपर्छ, त्यो अनुसारले मात्र जान पाउँछ भने नेपाल एक मात्र 125 अरब जनसङ्ख्या भएको, 125 करोड जनसङ्ख्या भएको हिन्दूहरूको आस्थाको केन्द्र नेपाल बनाउँदाखेरि के बिग्रिएको थियो भने के यहाँ चाहिँ नि धार्मिक पर्यटक मात्रै पचासौँ लाख वर्षमा आउने अवस्था बन्थ्यो र यसैबाट नेपालको चाहिँ आर्थिक उन्नति र प्रगति हुन्थ्यो। यहाँ हामीले त्यसै भएर भनेको छौँ वैदिक सनातन हिन्दू राष्ट्र भनेका छौँ। हाम्रो विधि विधान अथवा चाहिँ धेरै पौराणिक कालदेखि आइराखेको